ButwalToday.com. साझा विचार, ताजा समाचार।
नमस्कार, बुटवलटुडे.कमको हाइलाइटमा स्वागत छ। म निरुता। सुरु गरौँ आज भदौ 18 गतेका मुख्य मुख्य हेडलाइनहरू। एक वर्षभित्रै बजारमा नेपालको चुच्चे नक्सा सहितको नयाँ नोट, दशैंका लागि सुकिला नोट प्रयोगमा ल्याइने। नेपालको गरिबी उन्मूलन गरेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने प्रधानमन्त्री ओलीको भनाई। मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने प्रतिबद्धता। सरकारले खरिद गरेको 19,000 मेट्रिक टन चिनी नेपाल भित्रिने क्रममा चिनीको अभाव र भाउमा समस्या नहुने विभागको दावी। राजदूत सिफारिस समावेशी नभएकोमा परराष्ट्र मन्त्रीले मागिन माफी। आगामी दिनमा ख्याल गर्न संसदीय समितिको ध्यानाकर्षण। विशिष्ट परिस्थितिमा काङ्ग्रेस एमालेको सरकार बनेको गृहमन्त्री रमेश लेखकको भनाई। स्थिर सरकारका लागि स्थिर समीकरण बनाउनु परेको जिकिर। मोदीले नेपाल भ्रमणको समय मिलाउन टिमले आदेश दिइसकेको परराष्ट्र मन्त्री आरजु राणाको दावी। दुई मुलुक बीचको आपसी सम्बन्धलाई अझै उचाइमा पुर्याउने विषयमा जोड दिएको धारणा। संचार मन्त्री गुरुङलाई कारवाही गर्न पूर्व प्रहरी प्रमुखहरूको माग। मन्त्रीहरूको जिब्रोमा ब्रेक लगाउन सांसदहरूले गराए प्रधानमन्त्रीको ध्यानाकर्षण। एमालेका प्रदेश अध्यक्षहरूको एक तह घटुवा कार्यान्वयनमा पोलिट ब्युरो बैठकमा प्रदेश अध्यक्षहरूलाई बोलाइएन। बिदाको दिन ओपीडी सञ्चालन गर्ने निर्णयप्रति चिकित्सक संघको आपत्ति। सरकारले गरेको निर्णय अव्यवहारिक र अवैधानिक भएकाले तत्काल फिर्ता लिन माग। बालेनको कार्यशैलीप्रति उपमेयर सुनिता डंगोलको असन्तुष्टि। मेयर स्तरीय निर्णयबाट जनता आतंकित पार्ने सूचना जारी गरिएकोमा प्रश्न। माओवादी केन्द्र लुम्बिनी प्रदेशको बैठक सकियो। सदस्यको अभिलेखीकरण र फरक मतको सम्मान गर्दै पुरानो हैसियतमा फर्काउने योजना। 295 पालिकाले सुरु नै गरेनन् जग्गा वर्गीकरण। कित्ता काट रोकिएपछि थपिँदैछ समय, पालिकाहरूले चासो नै दिएनन्। 7 कम्पनीको सेयरमा लाग्यो सकारात्मक सर्किट। 13.5 अर्बको किनबेच, नेप्से परिसूचक 2830 अङ्कमा अडियो। र सावित्रा भण्डारी पछि युरोपमा व्यावसायिक फुटबल खेल्दै फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बा ग्रिसको महिला सुपर लिग खेल्न क्लब निस एट्रोमिटियोसँग एक वर्षे सम्झौता। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवलटुडे.कम। नमस्कार।
ButwalToday.com. साझा विचार, ताजा समाचार।